दर्शकबिन, फाइनल्ली उहाँलाई अब उपचारको लागि निम्स हस्पिटल लगिँदैछ। तपाईँलाई भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र हामीलाई फलो गर्दै गर्नु होला। ल हुन्छ आन्टी, लिएर जानुहोस् है त हस्पिटल।
फोटो पनि खिचेर हालिदिनु साह्रै भएन।
ल ल ल म भरे ए भित्र जाने समेत किन्ने, गाजल किन्ने, प्यान पनि किन्ने।
चाउमिन, प्यान हापिन।
चप्पल पनि लाउनु नमिल्दो रहेछ है। त्यो टेम्पो चाहिँ अलिक वरै ल्याउने बेला
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
त्यस्तै गरेर हामीसँग यहाँ अगाडि माननीयज्यू पनि हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो निम्स हस्पिटलको सञ्चालक पनि हुनुहुन्छ महेन्द्र मन्दरा पौडेलजी,
मन्दरा र
त्यस्तै गरेर रमाजी पनि हुनुहुन्छ। अलिकति म माननीयज्यूबाट थोरै कुरा लिन चाहन्छु। माननीयज्यू, अहिले हामी यहाँ पीडितको घरमा आइराख्दाखेरि हुन त तपाईँले योभन्दा अगाडि पनि धेरै पीडितहरूलाई सहयोग गरिसक्नु भएको छ होइन? अहिले पनि यहाँनिर आएर चाहिँ यो सहयोग गरिराख्दाखेरि एउटा समस्या उहाँले अघि अफ the रेकर्डमा पनि भन्नुभएको थियो, अलिकति उहाँको नागरिकता चाहिँ भइदिएदेखि उहाँलाई अलिकति त्यो राहत आएर उपचार खर्चमा थोरै सहयोग हुन्थ्यो कि भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो। यसलाई कसरी लिनुभयो हजुरले? अहिले अन the spot पनि हजुरले आफ्नो खाजा खर्च कटाएर भए पनि सहयोग गर्नुभएको छ होइन, यसको लागि धन्यवाद पनि दिन चाहन्छु। के भन्न चाहनुहुन्छ यो इस्युलाई चाहिँ?
हस्, धन्यवाद आदरणीय पत्रकार गङ्गा लामाज्यू। र जुन आज यो हाम्रो नजरमा हाम्रै घर अगाडि एउटा यस्तो पीडित घर हुनुहुन्छ र विशेष त म जो बच्चालाई सबै कुरा अघि पत्रकार माझमा राखिसक्नु भएको छ, जुन बच्चालाई ल्याएर यो स्थितिसम्म अहिलेसम्म आफ्नो छोरी सोचेर पाल्ने आदरणीय भाइ बुहारीलाई म एकदम धन्यवाद दिन चाहन्छु। र जुन यो घडीमा पत्रकार गङ्गा लामाज्यूले आएर एउटा जुन असहायलाई हरेक कुराहरू आफै आफ्नै नजरमा आफैले सोधेर जुन गरिदिनु भयो आज, त्यसमा एकदम तपाईँलाई हाम्रो यो दमकवासी सम्पूर्ण हाम्रो तर्फबाट एकदम मुरी मुरी धन्यवाद दिँदै, जुन हो वास्तवमा मानिसको एउटा नागरिक हो, हाम्रो सम्पत्ति नै नागरिक, र जुन नागरिकको हकमा अघि पनि भाइले कमलले भनिसक्नुभयो, उपमेयर जुन हाम्रो ज्यूसँग कुरा भएको छ, भन्नुभएको छ, र हामी पनि यहाँ जो हाम्रो यहाँ महिला अधिकार कर्मीहरू र मन्दरा पौडेल, आदरणीय मन्दरा पौडेलज्यू, रमाज्यू, पवित्र सङ्ग्रौलाज्यू, उहाँहरू जहिले पनि यो महिलाहरूको हक अधिकारको लागि उहाँहरूले गर्नुभएको छ र पक्कै पनि यसलाई हामी पहल गर्नेछौँ। राज्यले दिनु पनि पर्छ। राज्यले नेपालको छोरी नेपाली हो भनिसकेपछि यदि हामीले सनखत गरेर राज्यले नगरले दिन्छ भने त्यो हामी सनखत पहिले चाहिँ हामी संसदले सनखत गरेपछि पाइन्थ्यो। यदि त्यो मिल्छ भने म आफै पनि सनखत गर्छु, किनभने राज्यको नेपालको छोरी हो होइन।
ओके।
तर उहाँहरू अब उहाँको के अरे काका बडाउ पनि विपत्ता, अब कोही मऱ्यो भन्ने जुन जानकारी दिनुभयो भाइले, जसले एउटा छोरी सोचेर पाल्नु भएको छ होइन, उहाँहरूले नै सनखत गर्दा पाउँछ भने पनि राज्यले दिनु पर्यो नि त, किनभने नागरिकता नभइले पैसा पाइँदैन। त्यसको लागि एकदम हामी जोडतोड गर्नेछौँ, गर्छौँ र राज्यले दिनु पनि पर्छ। सनाखत हामीले गर्दा मिल्छ, म संसदले गर्दा मिल्छ, र जसले पालो आमा बाउ बनाएर छोरी नै बनाएर भए पनि निकाल्छौँ भन्दा त दिनु पर्यो। त्यसले गर्दा हामी नगरलाई वारलाई पहल गर्छौँ र यो चाहिँ एकदम हामी पहल गर्छौँ र पहल गरेर यदि राज्यले दिनु सक्दैन नागरिकता भने लगेर राज्यले पाल्नु पर्यो नि त सरकारले, होइन।
राइट।
राज्यले कि नागरिकता दिनु पर्यो कि जीवनभरि पाल्नु पर्यो, त्यो कुरामा हामी पहल गर्छौँ, हामी छोड्नेवाला छैनौँ। र जुन निम्स हस्पिटलको उहाँहरू रमा लिम्बूज्यू र मन्दरा जुन ज्यू चाहिँ उहाँ के अरे निम्स हस्पिटलको होइन फाउन्डर हुनुहुन्छ। र अघि पनि हामी भर्खर निम्स अस्पतालबाट आयौँ र उहाँहरूले उपचारको लागि हामी जिम्मा लिन्छौँ भन्नुभएको छ। र निम्स हस्पिटललाई एकदम मेरो तर्फबाट म धन्यवाद बधाई दिन चाहन्छु, किनभने निम्स हस्पिटलले सम्पूर्ण हामी उपचार लाग्ने निःशुल्क भन्नु नै हाम्रो लागि ठुलो कुरा हो। र यहाँ जो भाइ बुहारीहरूले पनि यसको कुरा एउटा राहत पाउनु हो र भरे अस्पतालमा सायद तुरुन्तै भएपछि कम्तीमा पनि डाक्टरले हेरिसकेपछि त एउटा उपाय त भयो नि। र निम्स हस्पिटलले निःशुल्क हामी उपचार गर्छौँ भन्नुभएको छ। निम्स हस्पिटललाई कार्डहरू त्यो के के गर्ने हुन्छ। र निम्स हस्पिटललाई एकदम म महेन्द्र लिम्बू संसदको तर्फबाट एकदम मुरीमुरी बधाई दिन चाहन्छु। र यसरी नै आज हाम्रो गङ्गा लामा पत्रकारज्यू आएर एउटा अब के अरे नजिक बत्तीको मुनि अँध्यारो भन्थ्यो, वास्तव मेरै अगाडि छ र पनि मैले अब यसरी नजिक आएर हेर्नु पाएको थिइनँ। जुन तपाईँको साथमा आएर हामी एउटा सम्पूर्ण टोली महिला कर्मीहरू आएर गऱ्यौँ र निम्स हस्पिटलको स्वयं उहाँहरू हुनुहुन्छ, त्यसले गर्दा निःशुल्क उपचार भन्नुभएको छ। सबैभन्दा हामीलाई ठुलो त्यही हो, हामीलाई के चाहिएको भन्दा उपचार। त्यसले गर्दा कार्ड बनाएर अहिले रमाजी र मन्दराजीले भनिसक्नु, कार्ड बनाएर हामी उहाँको निःशुल्क भनेको छ, त्यसमा त्यो दबाई पानी त्यो हुन्छ। र राज्यलाई हामी नगरलाई वार्डलाई हामी यो कुरा म आफै लागेर पहल गर्छौँ, होइन भने राज्यले लगेर सिँगै पाल्नु पर्यो, कि नागरिकता दिनु पर्यो कि त सिँगै लगेर उहाँहरूले बाँचे। राज्यको काम हो नि, भाषण गरेर मात्र भएन, यसको लागि म पहल गर्नेछु। धन्यवाद।
Thank you so much. अब त्यस्तै गरेर मन्दिराजी र हाम्रो रमाजी हुनुहुन्छ, उहाँहरूले पनि स्पेसली उहाँलाई चाहिँ निःशुल्क उपचार गराइदिने भनेर भन्नुभएको छ अहिले भर्खरै। Thank you so much तपाईँहरू सम्पूर्णलाई, सर्वप्रथम सम्पूर्ण होल युनिट जो चाहिँ निम्स हस्पिटलमा युनिट हुनुहुन्छ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त यो प्रोग्राम आज मात्रै होइन, तपाईँले धेरैजनालाई गरिसक्नु भएको छ। योभन्दा अगाडिको वर्षमा पनि हामीले धेरैजना पीडितहरूकोमा पुगेर तपाईँहरूको सहयोग हामीले दिएको देखेकै हो होइन, त्यो गरिराख्नै भएको छ। अहिले पनि एकजना यस्तो पीडित दिदीलाई चाहिँ तपाईँले हामीले उपचार गरिदिन्छौँ भनेर भन्नुभएको छ। तपाईँलाई हामी हृदयदेखि नै नमन गर्दै अलिकति बताइदिनुहोस् न, उहाँको अब प्रोसेस अगाडि कसरी बढाउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर, धन्यवाद गङ्गाजी र तपाईँहरूको गुड टिभीलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। र आज हाम्रो निम हस्पिटलमा एउटा कार्यक्रम हाम्रो सभासदज्यूले एउटा कार्यक्रम गरेर चाहिँ त्यहाँ भर्खरै आयौँ। त्यति बेला अब म गङ्गाजीतिरै फर्किन चाहन्छु। उहाँले भन्नुभयो तपाईँहरूले गए वर्ष धेरैवटा सहयोग गर्नुभएको थियो, यसपालि पनि मैले पनि केही गर्न मन लाग्छ, काहीँ केही छ भनेर उहाँले सोध्नुभयो। त्यति बेला थाहा पायौँ हामीले पनि। अनि मैले भने उहाँलाई सोधेँ रमाजीलाई कोही छ कि छैन हो, मैले पनि मिडियामा त हेरेको थिएँ भने उहाँले उहाँ छ एक ठाउँ भनेर उहाँले फोन गर्नुभयो होइन। त्यो तरिकाले हामी त्यहाँबाट निस्किनै लाग्दाखेरि अब यहाँ आज जाउँ न त भनेर दिदीले हाम्रो सभासदज्यूले पनि महेन्द्र कुमार लिम्बूज्यूले जाउँ भन्नुभयो र रमाजी र मैले पनि सल्लाह गऱ्यौँ। त्यहाँबाट गेटमा निस्किने बेलामा हाम्रो बलभद्र अधिकारी चाहिँ हाम्रो निम्स हस्पिटलको अध्यक्ष, हामी चाहिँ समितिको मान्छे हो, र उहाँले के भन्नुभयो बलभद्र कोइरालाजीले भने ल तपाईँहरू गएको ठाउँमा हेरेर आउनुहोस् र उपचार गर्नुपर्छ भने हाम्रो हस्पिटलले चाहिँ उपचार गर्छ है, तपाईँहरूले त्यो हेरेर आउनुहोस् र लिएर पनि आउनुहोस् त्यस्तो छ भने भन्नुभयो। र उहाँले त्यति भन्ने बित्तिकै हामी दुइटै फाउन्डर हो त्यस हस्पिटलको, अनि हामी यहाँ आउन एकदमै भनौँ न यो हाम्रो चाहिँ पहिलो एकदम राम्रो पनि हो। राष्ट्रिय महिला अधिकार मञ्चको तर्फबाट नि थाहा पाउँदाखेरि हिँड्ने गरेको थियौँ। यो लकडाउनले धेरै लामो समयसम्म हामीले अलिकति सेवा गर्नलाई पाइरहेको अवस्था थिएन र आज हामी त्यहीँबाट सडक आयौँ र उहाँलाई त्यहाँ उपचार गर्नको लागि अब दाइले त्यहाँ ल्याइदिनु होला होइन, अध्यक्षज्यूले पनि भन्नुभएको छ, उहाँले भनेकै बाबत हामीले यहाँ कुरा गरिरहेको छौँ, ल्याइदिनु होला, उहाँलाई के कति के कस्तो खर्च लाग्छ त्यो हस्पिटलले बियर गर्छ र तपाईँले ल्याएर चाहिँ राखिदिनुहोस्, किनभने उहाँको खुट्टा एकदमै झर्छ भनिराख्नु भएको छ, अम्ला झर्छ भनिराख्नु भएको छ, यस्तो चाहिँ विकसित भएको झरि नै सकेको छ एउटा पूर्वाञ्चलको विकसित ठाउँमा बसेर र चाहिँ भनौँ बत्तीको छेउमा छाया भन्छ नि, त्यही तरिकाले उहाँलाई हामीले देख्न सकेनौँ।
झरी नै सकेको छ।
तर आज स्पष्ट गङ्गाजीको माध्यमबाटै पनि हामी यहाँ आइपुग्न सफल भयौँ र उहाँको उपचार हाम्रो हस्पिटलले गर्छ भनेर म भन्न चाहन्छु। र कुनै पनि त्यस्तो ठाउँमा महिलाहरूलाई एउटा चाहिँ व्यवहारिक बच्चाहरू जन्माएर महिलाहरूलाई लापरवाही जहाँसुकै राख्ने यो राज्यको दायित्व हो, राज्यले हेर्नुपर्छ। किनभने नेपालमै जन्मेर नेपालमै बसेर एउटा सडक छाप भएर चाहिँ एउटा व्यक्तिले अहिलेसम्म सहयोग गरेर ल्याउनु भएको छ, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। किनभने यतिको एउटा महिलालाई यसरी उपचार गराएर घरमा राखेर पालेर आफ्नो छोरी जस्तो राख्नु भएको छ, त्यो होइन, राज्यले हेर्नुपर्छ, राज्यले खर्च गर्न सक्नुपर्छ। र उहाँको नागरिकताको लागि अहिले सभासदज्यूले भनिसक्नु भएको छ र उहाँ मार्फत र सम्पूर्ण हामीले पनि गर्नुपर्ने के हो, म राष्ट्रिय महिला अधिकार तर्फबाट नि हामी चाहिँ एउटा महिला हिंसा सम्बन्धी काम गर्ने मान्छे हौँ, हामी चाहिँ अभियन्ता, सामाजिक अभियन्ता पनि हौँ र उहाँलाई पहल गर्न हामी पनि त्यसको लागि पहल गर्न तयार छौँ भन्न चाहन्छु। र उहाँलाई तत्कालै अब यो झिङ्गा भन्काएर नराखौँ, आजै दाइले त्यहाँ पुर्याइदिनु होला हस्पिटलमा, अध्यक्षज्यूले भन्नुभएको छ, हामी पनि त्यहाँ अहिले पुग्छौँ र उहाँको उपचार पनि होस् र उहाँको एउटा राज्यको दायित्व के हो त भन्दा नेपालको नागरिक हुन पाऊँ भनेर उहाँले भनिराख्नु भएको छ। उहाँलाई एउटा नागरिकको व्यवस्था गर्न हामी पनि पहल गर्छौँ छिटोभन्दा छिटो र उहाँलाई यहाँ घरमा राखिरहनुभन्दा पनि एउटा कुनै आश्रममा सेभ राख्नुपर्छ, किनभने नगरपालिकाले एउटा आश्रममा लगेर उहाँलाई चाहिँ एउटा महिलाहरूको चाहिँ आश्रम यहाँ माथि पनि खोलेको छ होइन, त्यहाँ लाने कि यहाँ पर लाने कि कहाँ लाने, अब आश्रममा धेरै खोलिसकेको छ, त्यहाँ लगेर उहाँलाई सेटल गर्नुपर्छ भन्न चाहन्छु म। र छिटोभन्दा छिटो हामी एकदमै पहल गर्छौँ।
हामी पहल गर्नु।
अब सभाज्यूले म सम्पूर्ण आफू सिग्नेचर गर्न पनि तयार छु भनिसक्नु भएको छ, त्योभन्दा अरू म बोल्न चाहिनँ भन्दै म गुड टिभीको एकदमै हाम्रो गङ्गा लामाजीलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। गए वर्ष धेरै ठाउँ महिलाहरू माया मारेको हस्पिटलले माया मारेको महिलाहरू ठाउँमा उहाँ पुगिदिनु भयो, हामी पुग्यौँ। आज उनीहरूले एउटा गरी खाने माध्यम पनि बनाएर गरी खाएका छन्। उनीहरू भर्खरको एकदम राज्यले माया मारेको मान्छे बाँचेर आज गरी खाएको छन् र उहाँको पनि एकदमै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको योगदान छ र फेरि पनि होस् र छायामा कुनै पनि महिलाहरू पर्नु नपरोस् भन्न चाहन्छु भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
रमाजी के भनिदिनु?
नमस्कार, म रमा लिम्बू, राष्ट्रिय महिला अधिकार मञ्चको म नगर अध्यक्ष र दमक उद्योग वाणिज्य सङ्घको पनि उपाध्यक्ष, प्लस म निम्स अस्पतालको पनि कोषाध्यक्ष। र मलाई यो अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो एकजना कल्पना दिदी भन्नेले, अनि उहाँले चाहिँ कल्पना कार्की, उहाँले मलाई उतैबाट उहाँको नम्बर दिएर मलाई यस्तो यस्तो अपाङ्ग हुनुहुन्छ यहाँ, तपाईँहरूले विभिन्न सङ्घ संस्थाबाट विभिन्न क्षेत्रबाट तपाईँले सहयोग गर्नुभएको छ, त्यो सहयोगलाई चाहिँ तपाईँले त्यहाँसम्म पनि पुर्याइदिनु पर्यो भनेर चाहिँ मलाई उहाँबाट रिक्वेस्ट गर्नुभयो। अनि उहाँको नम्बर दिएपछि मैले फोन गरेँ, उहाँलाई मैले राहत पनि वितरण गरिदिएको छु। त म यहीँसम्म चाहिँ आइपुगेको थिइनँ, आज संयोगवश सबैजना मानेनज्यू सबैजना भेला भएको बेला आज बहिनीले पनि गङ्गा बहिनीले पनि जाउँ यसो ठाउँमा भनेर ठक्क दिमागमा आयो। र उहाँ दाजु दिदीलाई त सबैजनाले हामीले धेरै मुरी मुरी धन्यवाद दियो। नगरको तर्फबाट यो नेपाल अधिराज्यभरकै पब्लिकले हामीले धन्यवाद दिनुपर्छ उहाँहरूलाई। यस्तो अपाङ्ग म त आफ्नै पनि होला भने आफ्नै पनि होइन रहेछ, कहाँबाट सडकबाट टिपेर ल्याउनु भएको रहेछ। र निम्स नेसनल अस्पतालबाट जति पनि गर्नुपर्ने दाजु दिदीले पनि एउटा स्वास्थ्य बिमा गर्नु, स्वास्थ्य बिमा गरी 3500मा 5जना 6जनाको 1 लाखको बिमा हुन्छ, त्यो गर्नुहोला। र कमलाको क्षेत्रबाट हामी अब मैले अस्ति नै अध्यक्षसँग पनि कुरा गरेको छु, वार्डको अध्यक्षसँग, उहाँलाई पनि मैले के भनेको छु भने हामीले नागरिकता फर्स्ट अफ अल नागरिकता बनाइदिउँ उहाँको। अब उहाँहरू पनि पालेर सक्नुहुन्न, उहाँहरू पनि वृद्ध हुनुभएछ, दाजु दिदी पनि कति पाल्नुहुन्छ उहाँहरूलाई। अनि अब उहाँहरूलाई नागरिकता बनाएपछि हामी अपाङ्ग कार्ड बनाइदिएर उहाँलाई अपाङ्ग भत्ता चाहिँ महिनैपछि दिने वातावरण म मिलाइदिन्छु भनेर चाहिँ मैले एकदमै धेरै पहल गरेको छु। दिदीलाई पनि मैले धेरैपल्ट भनेको छु। अनि सबै दिदीहरूले भनिहाल्नुभयो, माननीयजीले भन्नुभयो, सबै हामी जुनै क्षेत्रबाट पनि सहयोग गर्नुपर्ने हामी जहिले पनि तत्पर छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।
Thank you so much.
Photo पनि खिचेर हालिदिनु,
ल ल ल ल ल,
गाजर अनि भित्र
साह्रै भएन।
म भरे फेसबुकमा हाल्छु,
चाउमिन
ए भित्र जाँदा समेज किन्ने, गाजल किन्ने,
प्यान
म गएँ ल
प्यान पनि किन्ने।
प्यान
गङ्गा बहिनी।
चप्पल पनि लाउनु नमिल्दो रहेछ है। त्यो टेम्पू चाहिँ अलिक वरै ल्याउने बेला भयो।
टेम्पो ओह्राइदियो
अस्पतालमा पुर्याइदिएपछि एकदम हुन्छ कि।
के भएको रहेछ त्यो हुन्छ नि त।
अब उपचार गराउने हस् हस्पिटल गएर।
बुहारी जाने
दर्शकबिन फाइनल्ली उहाँलाई अब उपचारको लागि
यसो देखाउनु एकचोटि यसो।
निम्स हस्पिटल लगिँदैछ। तपाईँलाई भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला र हामीलाई फलो गर्दै गर्नु होला। ल हुन्छ आन्टी, लिएर जानुहोस् है त हस्पिटल।
हिँड्नु हिँड्नु,
त्यसले पैसा झार्छ त राखेको, पैसा राखेको।
पैसा उसलाई नदिन्छ हातमा।